नमस्कार।
आज हामी ट्रमा सेन्टरमा छौँ। श्री नेहा पौडेलजी हामीसँग हुनुहुन्छ। अनि यो खाना विशेष गरी जेनजीमा घाइते भएका र गोली लागेकाहरूलाई र उहाँलाई बिरामी कुरूवाहरूको लागि पनि खाना व्यवस्था गर्नुभएको छ। र हामीसँग एकजना भिक्टिम उहाँको ज्वाइँ होइन, तपाईँको ज्वाइँ पनि बिरामी भएर घाइते भएर गोली लागेर घाइते भएर चाहिँ ट्रमा सेन्टरमा हुनुहुन्छ।
हजुर भाइ,
श्री नेहाजी, हजुरको यो खाना वितरण कार्यक्रम भइरहेको छ, अलिकति भनिदिनु।
हजुर, सबैभन्दा पहिला त हाम्रै आँखा अगाडि हामीले धेरै घाइतेलाई जोगायौँ त्यो दिनमा होइन, हस्पिटल पुऱ्यायौँ। त्यसपछि के हस्पिटलले दिने सुविधा चाहिँ बाहेक चाहिँ हामीले के गर्न सक्छौँ कि भन्दाखेरि पहिलो प्राथमिकतामा चाहिँ खाना पर्यो कि, त्यो भएको भएर हामीले खाना गऱ्यौँ। अनि हामीले जतिवटा हस्पिटलमा गयौँ त्यहाँ चाहिँ हस्पिटलले नै हेरिदिरहेछ है भन्ने कुरा पायौँ। तर यहाँ दाइलाई चाहिँ औषधिको गाह्रो भइरहेको रहेछ होइन। उहाँले खाना खाँदा उहाँको आँसुले मलाई चाहिँ टच गर्यो। अनि
हजुर, तपाईँ कहाँको र तपाईँको समस्या, तपाईँको बिरामीको बारेमा भनिदिनु न एकताल।
अब म चाहिँ सिन्धुपाल्चोक पल्सी गाउँपालिका वार्ड नम्बर 5 को हो।
हजुर, यता। हजुर हजुर।
म बिन्जेल भन्ने ठाउँको हो। म कृष्ण सेवाकोटी र मेरो ज्वाइँको घर चाहिँ सर्लाही पर्छ र यहाँ मजदुरी गरेर खाइरहनु भएको, बसिरहनु भएको थियो। अब यही क्रममा चाहिँ अस्ति 24 गते चाहिँ घरबाट निस्केर हिँड्नुभएको र उहाँलाई भेट्न सकिएन। र अनि हिजो बेलुका राति चाहिँ पिसाब फेर्न भनेर एकजना जानुभएको र उहाँले पिसाब फेर्न जाने मान्छेले भेटेर फोन गरेर हामीलाई भेटाएर अनि फोटो हालिदिनु भएछ। अनि त्यो फोटोको आधारमा चाहिँ हामीले भेटाएको।
ए हजुर, अनि तपाईँको के भएको छ? घाइतेलाई के भएको छ? गोली लागेको छ?
अब घाइतेलाई चाहिँ यहाँ अब कानभन्दा माथि गिरी यो ब्रेनको छेउमा चाहिँ गोली लागेको भन्ने कुरो भइरहेको छ। पहिला घाउ सफा गरेर हामीले चाहिँ टाँका हान्यौँ। टाँका हानेपछि फेरि बान्ता हुन थाल्यो।
हजुर,
बान्ता हुन थाल्यो, फेरि खोलेर हेर्दाखेरि चाहिँ सानो फलामको टुक्रा भेटाइयो।
गोलीको टुक्रा भेटायो।
फलामको टुक्रो भनेको छ। अब त्यो के हो त चाहिँ हामीलाई थाहा भएन होइन।
अनि तपाईँको चाहिँ अब जुन जेनजीको अब आन्दोलनमा परेकाहरूको लागि चाहिँ फ्री मेडिकल भनेर सरकारले नै तोकेका छन्, न्युजहरू पढ्नु भएको छ, के कस्तो छ तपाईँको बिरामीलाई त्यसमा पर्नु भएको छ छैन?
होइन, मैले यो बिहान म 6:30 बजे यहाँ आएको। धेरै लडाइँ गर्नु पर्यो मलाई चाहिँ यहाँ औषधि उपचार गराउनलाई, सिटी स्क्यान गराउनलाई लागि अनि एमआरआई गराउनलाई चाहिँ मलाई चाहिँ धेरै लडाइँ खेल्नु पर्यो। एकजना सिस्टरले चाहिँ यहाँ चाहिँ यो के भन्छ सेवा भन्ने के सेवा रहेछ, सञ्जाल के जनसेवा के सेवा, यो सेवाले चाहिँ अनिखेरि ल हामी गरिदिन्छु भनेर गरिदिनु भएको।
हजुर, त्यसो गरिदिनु भएको छ। कति वर्षको हुनुहुन्छ?
मैले 58 वर्ष भयो, ज्वाइँ अहिले 35 वर्ष।
ज्वाइँ चाहिँ 45 वर्ष हुनुभयो। उहाँ पनि आन्दोलनमै हुनुभयो, आन्दोलनमै हुनुभयो।
आन्दोलन
त्यसो भए तपाईँले अहिले सुविधा, सरकारले दिने सुविधा पाइराख्नु भएको छ?
छैन केही पनि। हामी बिरामी भेटेकै आज राति हामीले।
ए, आज राति भेट्नुभयो, खोज्दै हुनुहुन्थ्यो तपाईँहरू, मिसिङ हुनुभयो भनेर खोज्दै हुनुहुन्थ्यो।
हजुर हजुर। हामी 24 गतेदेखि खोजिरहेको थियौँ।
ए, खोजिराख्नु भएको थियो, हिजो बेलुका पाउनुभयो।
हिजो चाहिँ एकजना पिसाब फेर्न जाने मान्छेले चाहिँ गाडी अब दुईचोटि अपरेसन भयो आज, अहिले भर्खर दुईचोटि भयो।
अहिले उहाँको अवस्था कस्तो छ भनिदिनु न। दुईचोटि।
तल 2 नम्बरमा टाँका लाग्यो, त्यहाँबाट फेरि बान्त हुन थाल्यो, अनि फेरि यहाँ आएर चाहिँ 5 नम्बरमा आएर चाहिँ अपरेसन भयो।
सबैको बिरामीहरू चाहिँ तपाईँहरूले पाउनु भएको छैन, कति मिसिङ हुनुहुन्छ खोज्नु होला, किनभने घाइते भएर आफूलाई आफ्नो परिवारसँग कन्ट्याक्टमा हुन पनि सक्छ होइन। यो भिडियो मार्फत सबै सामु पुगोस्। अब सरकारलाई अथवा जेनजीको ग्रुपलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो धन्यवाद दिन चाहन्छु म। मैले अब ज्वाइँ हराएदेखि नै खाएको थिएन।
हजुर, खानु भएको छैन। हजुर, आज चाहिँ यस्तो श्री नेहाजीले चाहिँ यो सबैलाई यो जेनजीको अब गोली लागेको तथा घाइते र बिरामी कुरूवाहरूको लागि चाहिँ यस्तो सेवा गर्नुभयो होइन, गरिराख्नु पनि भएको छ, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँ त मुरी मुरी धन्यवाद यहाँहरूलाई जस्तो मान्छेलाई त फेरि फेरि पनि जतिखेर पनि सम्झिरहनु पर्छ यो मान्छेले।
हजुर,
यो नेपाल रहन्जेल योलाई सम्झिनुपर्छ।
केही हुँदैन, तपाईँको परिवारलाई चाहिँ अब तपाईँको ज्वाइँलाई चाहिँ अब सहयोग हामी सक्दो सहयोग गर्नेछु र सरकारबाट पनि सहयोग आउनेछ र यो हेर्ने दर्शकवृन्द अथवा जेनजीको ग्रुपलाई पनि यो जानेछ। त्यही भन्दै तपाईँलाई चाहिँ तपाईँ।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। बीमा छौँ, बिएनबीमा तिनजना चाहिँ यसरी गोली लाएर आइरहेको।